नमस्कार। एनआइटिभी मिडियाद्वारा सञ्चालित vision Nepal HD face YouTube channel तथा nepaljapan.com news पोर्टलको फेसबुक पेजबाट यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। आज हामी मुलुकको सर्वाधिक चासोको विषयमा हेरिएको सङ्घीयता पुनर्संरचना सम्बन्धी राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेजलाई लिएर केही चर्चा गर्न गइरहेका छौँ। सुरु गरौँ विषयवस्तुतर्फ। नेपालको संविधान जारी भएको एक दशक पुग्न लाग्दा सङ्घीय व्यवस्थाको प्रभावकारिता, उपलब्धि र यसका सीमाबारे बहस चर्किएको छ। यही सन्दर्भमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो प्रथम अधिवेशन मार्फत प्रदेशसभा खारेजीको एजेन्डा अघि सारेपछि राष्ट्रिय राजनीतिमा नयाँ बहस सुरु भएको छ। यस विषयमा राजनीतिक वृत्तदेखि आम नागरिकसम्म मिश्रित प्रतिक्रिया देखिएका छन्। चितवनमा सम्पन्न रासोपाको प्रथम महाधिवेशनमा सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन तथा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्तावनामा संविधान संशोधनका विभिन्न अवधारणा अघि सारिएका छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह, स्थानीय तहको सङ्ख्या एक तिहाई घटाउने, राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाउने, उपराष्ट्रपतिलाई सभाध्यक्ष बनाउने तथा प्रदेश सभा खारेजीसहित सङ्घीयताको पुनर्संरचना जस्ता विषयलाई बहसका रूपमा अघि सारिएको छ। यसमा रासोपाले संविधान निर्माणकै क्रममा एक दशकपछि यसको कार्यान्वयन समीक्षा गर्ने परिकल्पना गरिएको विषयलाई मुख्य तर्क दिएको छ। संविधानका उपलब्धि, कमजोरी र नागरिकले चाहेका सुधारबारे खुला, इमान्दार र जिम्मेवार बहस हुनुपर्छ। प्रदेशसभाको वर्तमान संरचनाले अपेक्षित परिणाम दिन नसकेको र यो महँगो तथा प्रभावहीन बन्दै गएको निष्कर्ष पनि एक जमातको छ। यद्यपि रासोपाको यो प्रस्तावनाको कडा विरोध पनि भइरहेको छ। विशेष गरी मधेस केन्द्रित दलहरू प्रदेशसभा खारेजीको विपक्षमा उभिएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले त प्रदेशसभा खारेजी गर्ने प्रयास भए आन्दोलन गर्ने चेतावनी समेत दिइसकेका छन्। मधेसवादी दलहरूका लागि सङ्घीयता र प्रदेश संरचना लामो राजनीतिक सङ्घर्षबाट प्राप्त उपलब्धि भएकाले त्यसलाई सच्याउने वा यसलाई कमजोर बनाउने कुनै पनि प्रयास स्वीकार्य नहुने उनीहरूको धारणा छ। रोचक पक्ष त के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रका कतिपय प्रभावशाली नेताहरू पनि निजी रूपमा प्रदेश संरचनाको वर्तमान स्वरूपप्रति असन्तुष्ट देखिएका छन्। उनीहरू प्रदेश सरकार र प्रदेश सभाले अपेक्षित सेवा प्रवाह, विकास तथा सुशासन दिन नसकेको स्वीकार्छन्। अर्कोतर्फ तत्कालीन नेकपा माओवादी, हाल नेपाली कम्युनिस्ट पार्टी तथा मधेसवादी दलहरू भने सङ्घीय संरचनाको पक्षमा दृढ छन्। प्रदेश संरचनाको अभ्यासबारे आम नागरिकबीच पनि असन्तुष्टि देखिन्छ। प्रदेश सरकारहरू जनताका अपेक्षा अनुसार प्रभावकारी बन्न नसकेको, दोहोरो प्रशासनिक संरचना सिर्जना भएको तथा प्रदेश सभा दलका नेताहरू व्यवस्थापन गर्ने थलो मात्र बनेको आरोप व्यापक रूपमा उठ्ने गरेको छ। यद्यपि सङ्घीयता कार्यान्वयनको प्रक्रिया अझै पूर्ण रूपमा संस्थागत नभएकाले यसको समग्र मूल्याङ्कन गर्न केही समय आवश्यक रहेको मत पनि उत्तिकै बलियो छ। रासोपाले आफ्नो राजनीतिक दस्तावेजमा प्रदेशसभा खारेजीको प्रस्ताव अघि सारेको भए पनि तत्काल यसको कार्यान्वयन भने सम्भव देखिँदैन। संविधान संशोधनका लागि संसदमा आवश्यक दुई तिहाई बहुमतले मात्र पनि पुग्दैन। यो ठुलो राजनीतिक भावनात्मक विषय पनि हो। त्यसैले रासोपाले अहिले नै प्रदेशसभा खारेज गर्न सक्ने अवस्था छैन। सङ्घीय संरचना अन्तर्गत प्रदेशसभा खारेजीको प्रस्ताव अघि सारेपछि यसबारेमा प्रतिक्रिया दिँदै रासोपा नेता तथा परराष्ट्र मन्त्री शिशिर खनालले पनि प्रदेश खारेजी पार्टीको दीर्घकालीन रणनीतिक र राजनीतिक एजेन्डा मात्र भएको र एकल रूपमा निर्णय गर्न नसकिने स्पष्ट गरिसकेका छन्। राजनीतिक दलहरूले फरक फरक एजेन्डा अघि सार्नु लोकतान्त्रिक अभ्यासको स्वाभाविक पक्ष हो। रासोपाले प्रदेशसभा खारेजीलाई बहसको विषय बनायो। कुनै राजनीतिक एजेन्डा प्रस्तुत हुँदैमा त्यसको विरोध मात्र गर्नु आवश्यक हुँदैन। त्यसबारे तथ्य, अनुभव र जनभावनाका आधारमा खुला बहस पनि हुनुपर्छ। जस्तो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था पुनर्स्थापनालाई आफ्नो मूल राजनीतिक लक्ष्य बनाएको छ। यसविरुद्ध कसैले आन्दोलनको घोषणा त गरेका छैनन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक एजेन्डामा प्रदेशसभा खारेजीलाई विषयवस्तु बनाउनु अहिले नै गम्भीर बहस वा आलोचना, विरोध र आन्दोलनमा जानुपर्ने आवश्यकता देखिँदैन। कतिपय विश्लेषकहरू यसै भन्छन्। वास्तवमा अहिले प्रदेशसभा खारेजीको विषय देखिएको विरोध नीतिगत भन्दा पनि राजनीतिक प्रतिस्पर्धाको परिणाम हो भन्ने विश्लेषण पनि उनीहरूको छ। पछिल्लो निर्वाचनमा रासोपाको उदयबाट प्रभावित दलहरू यस विषयलाई राजनीतिक प्रतिरोधको माध्यम बनाइरहेका छन् भन्ने आरोप रासोपाको छ। प्रदेशसभा खारेजी गर्ने वा पुनर्स्थापना गर्ने विषय कुनै एक दलको चाहनाले मात्रै सम्भव छैन। तर संहिताको एक दशकको अभ्यासपछि यसको प्रभावकारिता, लागत, संरचना र कार्य सम्पादनबारे पुनर्विचार गर्नु भने लोकतान्त्रिक व्यवस्थामा स्वाभाविक र आवश्यक बहस हो। अन्ततः यस विषयमा निर्णय गर्ने अधिकार नेपाली जनताकै हुनेछ। अहिलेसम्मको अभ्यासलाई हेर्दा प्रदेशसभाको वर्तमान स्वरूप अपेक्षाअनुसार प्रभावकारी बन्न नसकेको तथ्यलाई सहजै नकार्न सकिँदैन। संविधानले प्रदेश तहलाई सङ्घीयताको महत्त्वपूर्ण आधारको रूपमा परिकल्पना गरे पनि व्यवहारमा प्रदेश सरकारहरू प्राय सङ्घ सरकारकै छायामा सीमित भएका छन्। सरकार गठन र सञ्चालनमा दलहरूबीच आलोपालो सत्ता बाँडफाँड गर्ने प्रवृत्ति देखिएको छ भने विकास बजेटमा समेत पूर्ण रूपमा खर्च गर्न नसक्ने अवस्था बारम्बार दोहोरिएको छ। नीति निर्माण, सेवा प्रवाह र विकासका क्षेत्रमा प्रदेश तहबाट जनताले प्रत्यक्ष अनुभूति गर्ने उल्लेखनीय उपलब्धि अपेक्षा अनुसार देखिएको छैन। राजनीतिक समायोजन भने गजबसँग भएको छ। यसको विपरीत स्थानीय तहहरू जनतासँग प्रत्यक्ष जोडिएका कारण तुलनात्मक रूपमा बढी प्रभावकारी देखिएका छन्। शिक्षा, स्वास्थ्य, आधारभूत पूर्वाधार तथा सेवा प्रवाहका क्षेत्रमा स्थानीय तहहरूले सङ्घीय व्यवस्थाको साख जोगाउने काम गरेका छन्। सङ्घीय व्यवस्थाको एक दशकको अभ्यासमा स्थानीय तहले व्यवस्थाको इज्जत धानेको देखिन्छ भने प्रदेश तहले आफ्नो औचित्य पुष्टि गर्न अझै सङ्घर्ष गरिरहेको अवस्था छ। यही कारण प्रदेश संरचनाको समीक्षाबारे बहस स्वाभाविक देखिन्छ। यदि प्रदेश तहलाई निरन्तरता दिने हो भने मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन, अधिकार र जिम्मेवारीको स्पष्ट बाँडफाँड तथा प्रशासनिक संरचनामा सुधार आवश्यक देखिन्छ। कतिपय विश्लेषकहरू यसै भन्छन्। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस् वा मुख्यमन्त्री, यो नेपाल जस्तो भूराजनीतिक जटिल अवस्थामा बसेको देशमा घातक हुने टिप्पणी पनि गरिन्छ। अन्यथा स्थानीय तहलाई थप अधिकार, स्रोत र जिम्मेवारी हस्तान्तरण गरी सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने विकल्पबारे पनि बहस हुनु आवश्यक छ। समयमै संरचनागत सुधार गर्न नसकिए प्रदेश संरचना अन्ततः राज्यका लागि सेतो हात्तीमा परिणत हुने जोखिमलाई अस्वीकार गर्न सकिँदैन। यो अर्को थरीको विश्लेषण छ। यी विश्लेषणहरूलाई हेर्दा सङ्घीयता गम्भीर बहसमा रहेको छ र यसमा एक दशकको अभ्यासका बीचमा देखिएका त्रुटि, कमी कमजोरीहरूलाई सच्याउनुको विकल्प छैन। यसका लागि सबै राजनीतिक दलहरू सहमत हुनु आवश्यक छ। हस्त, आजलाई यति नै। हाम्रो सामग्रीहरू यहाँलाई कस्तो लाग्छ, आवश्यक प्रतिक्रिया दिनुहोला र आवश्यक सुझावसहित के कस्ता विषयहरूमा सामग्री बनाउन उपयुक्त हुन्छ त्यसको बारेमा पनि हामीलाई जानकारी दिँदै गर्नुहोला। हामीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।